पहिलोपटक यहीँ भेट भएको, यहीँ ठोकेर लडेका थियौँ।
नसकिने भयो, दिवाना नै भइस्, दिवाना नै। त्यो पनि अर्काकी बुढीको। जुन प्रेम तैँले अर्काकी बुढीलाई गरिरहेको छस् नि, त्यही प्रेम तँलाई माया गर्ने केटीहरूलाई गर्दा अनि तेरो जीवन सुन्दर हुन्छ। रूपा मिसले तँलाई एकदमै धेरै मन पराउनुहुन्छ, एकदमै धेरै माया गर्नुहुन्छ, तर तैँले भने वास्तै गर्दैनस्। यसरी अर्काको बुढीको दिवाना भएर हिँड्छस्। खै मैले त तँलाई बुझ्नै
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा मास्टर साहबले भने भुन्टीलाई नै आखिरमा किन चाहिरहेको छन् त? अहिलेसम्म साथीहरू मास्टर साहबलाई त्यति धेरै माया गर्ने मान्छे हुँदा पनि आखिरमा भने मास्टर साहबले किन विवाह गरेन त? के भुन्टीसँग नै अब लगन जुरेको छ त? पक्कै पनि यो जान्नका निम्ति भने साथीहरू भिडियो अन्तिमसम्म हेर्नका लागि नभुल्नुहोला। र साथीहरू यदि मन पर्यो भने भिडियो सेयर गर्न पनि नबिर्सनुहोला। र साथीहरू हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ त्यो ठाउँको नाम लेखेर पनि अवश्य पनि पठाउनु होला है त।
सकिनँ, कस्तो खाले मान्छे होस् त।
यस्तै छु म। यत्रो वर्ष सङ्गत गरेर पनि तैँले मलाई बुझ्न सकेनस् है। म छ नि, मलाई माया गर्ने भन्दा पनि मैले माया गर्ने मान्छेसँग जीवन बिताउन चाहन्छु।
बिताइस्, तैँले जीवन बिताउने मान्छेसँग अर्कैले जीवन बिताइरहेको छ, तैँले चाहिँ के जीवन बिताउँछस् उसँग?
उसँगै जीवन बिताउन नपाए पनि उसको यादमा त मैले जीवन बिताउन पाउँछु नि।
पाउँछस्, पाउँछस्, मजाले पाउँछस्, तर जीवन बिताउनको लागि पहिलो कुरा आफू बाँच्नु पर्यो। बाँच्नको लागि केही न केही त खानु पर्यो, खानको लागि पैसा पनि त कमाउनु पर्यो, पैसा कमाउनको लागि जागिर गर्नै पर्यो। अब यसै गरी जागिरमा ढिलो ढिलो गइस् भनेदेखि तँलाई जागिरबाटै निकालिदिन्छ, अनि के गर्छस् आफै विचार गर। म
साथीहरू आखिरमा भने अब आफ्नो साथीले पनि सन्देश भने त एकदमै राम्रो दिइसकेका छन् भने साथीहरू वास्तवमा भन्नु पर्दाखेरि आखिरमा भने मास्टर साहबले भने भुन्टीलाई नै अझै पनि लगन छ कि अझै पनि पर्खिरहेका छन्। साथीहरू भुन्टीले जब दुःख पाउँछन् तब भने टुप्लुकै आइपुग्छन् टोकाले जस्तै मास्टर साहब। अब भने साथीहरू केही भागहरू पछि भने हामीले भुन्टी र मास्टर साहबको साथीहरू केही भागहरू देख्न पाइन्छ।
चाहिँ अहिले गएँ।
भिनाजु।
साली नानी के बनायो?
होइन, म आउने बित्तिकै उठेर किन भित्ता बुन्नु भएको?
अब भित्ता नपुगेर भएन नि त। तिम्रो दिदीको रिस तिमीलाई थाहा छँदैछ। म बहिनी समान बुहारीलाई यसरी पैसा दिँदाखेरि अँगालै मारो हातै समातेर हिँडो भनेर झगडा गरेर निक्लेर गयो, तिमीलाई थाहा छँदैछ। अहिले तिमीले फर्क
साथीहरू वास्तवमा भन्नुपर्दा श्रेया पनि घर फर्केर आइसकेकी छिन्, तर पनि साथीहरू आखिरमा भने श्रेयाको सोच भने पनि साथीहरू एकदमै नराम्रो छ। पक्कै पनि भुवनले पनि केही सबक सिकाउनु पर्ने हुन्छ। र यता आफ्नो साली पनि आइसकेको छन् दिदी लिएर।
ल्यायो, फेरि तिमीसँग यहाँ बसी भने मेरै बहिनीसँग लागेछ।